किसानहरूले छोडेको कारणबाट हाम्रो दैनिक लगभग 400 किसानहरूको हाम्रो दुधको कारोबार हुन्थ्यो भने अहिले 100भन्दा बढी किसानहरू पलायन भएर सङ्ख्या घटेको छ। यहाँका किसानहरूले आफ्ना लागि मात्रै होइन, संस्थाका लागि पनि गुण लगाउनु भएको छ। त्यो हामीलाई लागि एकदम स्मरणीय नै छ र भोलिका दिनमा पनि त्यो अवस्था हामीले निरन्तरता दिनुपर्छ। हाम्रा अग्रजहरूले यसलाई व्यवस्थित गर्न सक्नु भएन र अहिले हामीले हाम्रो जीविकोपार्जन गर्ने आधारहरू टुट्यो भनेर हाम्रा सन्ततिले भन्न नपरोस् भन्नेमा हामी एकदम चिन्तित छौँ। हाम्रो सहकारी भनेको यो खुद्रा किसान, साना किसानहरूबाट थोरै थोरै दुध सङ्कलन गरेर नै हामी निरन्तरता दिएका छौँ। हामीसँग ठुलो फर्म सञ्चालन गरेर दुध व्यवसाय गर्ने किसानहरू अत्यन्तै न्यून हुनुहुन्छ। अत्यन्तै न्यून मात्रामा त्यो मल आउँछ।
मल आउँछ।
किसानहरूको सङ्ख्या धेरै छ, त्यो पुर्याउन सकिँदैन र त्यो तत्काल दोष हामीले खेप्नुपर्छ। त्यो बारेमा हामीले कृषि मन्त्रालयसम्म, कृषि मन्त्रीसम्म पनि हामी अब ज्ञापन पत्र बुझायौँ। सरकारले त्यसलाई सम्बोधन गर्न सक्ने अवस्था रहेन। सञ्चार माध्यमबाट आउने गुनासाहरू, समस्याहरू सरकारले सुनोस्, सरकारको पनि चेत खुलोस् र यो क्षेत्रमा लगानी बढाएर किसानहरूको उन्नति र प्रगतिमा सरकारको पनि ध्यान जाओस् भन्ने पनि म तपाईँको यो सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो, सामाजिक सञ्जाल र युट्युब मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी सहकारीभित्रको पनि दुग्ध उत्पादक सहकारी संस्थाको विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समयमा दुग्ध उत्पादक सहकारी अथवा किसानहरूका समस्याहरू बढेर गएको अवस्था पनि देखिन्छ। सँगसँगै किसानहरूको सङ्ख्या कम भएको छ। किसानहरूले विभिन्न खालका समस्याहरू भोगिरहेका छन् भन्ने खालका कुराहरू समेत आइरहेका छन्। यही सन्दर्भलाई आज हामी कुराकानी गर्नेछौँ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको एउटा व्यवस्थित दुग्ध उत्पादक सहकारी संस्था गोकुल दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष हरी प्रसाद काफ्लेसँग आज यही विषयमा हामी कुराकानी गर्नेछौँ। हरि सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले विषय थोरै उठान गरेँ होइन, हिजोको तपाईँको गोकुल र आजको गोकुलमा चाहिँ हामी अलिकति आर्थिक हिसाबले, सामाजिक हिसाबले, नैतिक हिसाबले फड्को मारेका छौँ कि हिजोको भन्दा अझै कमजोर हुनु परेको अवस्था छ, के छ?
अब संस्था स्थापना कालदेखि हामीले बिचमा केही प्रगतिहरू पनि गऱ्यौँ। किसानहरूको सङ्ख्याहरू पनि बढ्ने, दुध उत्पादनका क्षेत्रमा पनि वृद्धि हुँदै गइरहेको अवस्था थियो। अहिले केही वर्ष यता किसानहरू दुध व्यवसाय, पशुपालन व्यवसायबाट पलायन हुने, वैदेशिक रोजगारमा महिला पुरुषहरूको पनि बढ्दो क्रम र धेरैजसा किसानहरूले तिनवटा चारवटा पशु पाल्ने किसानहरूले घटाउने र एउटा दुईवटा पशु पाल्ने किसानहरूको गोठै खाली भइरहेको सन्दर्भमा हामी गोकुल पनि अस्तित्व रहन सकेको छैन। तथापि अरू हाम्रो सेरोफेरोको दुग्ध सहकारीभन्दा हामी अब पुरानो र यसो अब क्षेत्र अलिक ठुलो भएको र हामीले यो किसानहरूलाई सहुलियतका लागि शाखाहरूको व्यवस्थापन गरेर किसानहरूलाई सुविधा दिएको कारणबाट केही हदसम्म निरन्तरता छ।
व्यवस्थित पनि छौँ।
तथापि हामीले सोचे जस्तो, हामीले ताके जस्तो र किसानहरूलाई दिनपर्ने सबै सुविधाहरू पर्याप्त हुन नसकेको कारणबाट हामी पनि स्थिर रूपमा अघिल्ला वर्षहरूमा जस्तो त्यो अवस्था छैन। तथापि हामी एकदम निराशै भइरहने अवस्था पनि छैन।
हजुर, तपाईँको चाहिँ किसानहरूको आर्थिक अवस्था सुदृढ हुँदै गर्दा तपाईँहरू सुदृढ हुने हो, उहाँले व्यवसाय चलाउँदै गर्दा सहकारी व्यवस्थित हुने हो भनेको हिजोको तुलनामा किसानहरूको सङ्ख्या घट्यो, उहाँहरूले यो क्षेत्रमा लगानी गर्ने कुरा चाहिँ वातावरण चाहिँ खुम्चियो होइन, यसरी भन्नु मिल्छ?
त्यो हो, हामीले किसानहरूलाई तपाईँहरूका लागि पशुपालन व्यवसायमा कुनै आर्थिक सुविधाबाट वञ्चित हुनुभएको छ, त्यस्तो समस्या छ भने हामी केही सहयोग गर्छौँ, तर व्यवसायबाट पलायन नहुनुहोस् र सके अझै विस्तार गर्नुहोस् भन्ने हाम्रो जोडबल पनि छ। केही किसानहरूले हामीसँगबाट आर्थिक सहयोग ऋण लिएर, सहुलियत ब्याजमा ऋण लिएर पशुपालन व्यवसाय त गर्नुभएको छ। तथापि धेरै किसानहरूले छोडेको कारणबाट हाम्रो दैनिक लगभग 400 किसानहरूको हाम्रो दुधको कारोबार हुन्थ्यो भने अहिले 100भन्दा बढी किसानहरू पलायन भएर सङ्ख्या घटेको छ र दुधको दैनिक उत्पादन पनि घट्दो क्रममा छ। यही अवस्था रह्यो भने संस्था जीवन्त राख्न पनि समस्या र किसानहरू पनि अर्को विकल्प छैन। फेरि यो ठाउँमा किसानहरूका लागि जीविकोपार्जनको एउटा बलियो आधार र हिजोका दिनहरूमा आफू र आफ्नो सन्ततिका लागि र बालबच्चा पढाउनका लागि दैनिक खर्चका लागि एउटा बलियो आधार दुध व्यवसाय थियो। हरेक 15-15 दिनको पाक्षिक रूपमा किसानहरूलाई दुधको रकम भुक्तानी दिने र किसानहरूलाई त्यस्तो कुनै व्यक्तिगत समस्या पर्यो, बिचैमा भयो भने पनि हाम्रो व्यवस्थापकज्यूबाट पेस्कीको रूपमा दिएर किसानहरूको जुनसुकै समस्या पनि हामी टारिराखेका थियौँ, सुल्झाइराखेका थियौँ।
रकम भुक्तानी
अबका दिनमा त्यो हुन सक्दैन कि भन्ने चिन्ता लाग्छ, तथापि अहिलेसम्म हाम्रो त्यो निरन्तरतै छ।
हरि सर, हिजोको त्यो दिनलाई सम्झन सकिन्छ? हिजो अवस्था कस्तो थियो? अझै अव्यवस्थित, सुकुम्बासी, गरिब, विपन्न, दलित होइन, तपाईँको सबै जातिहरूको हिसाबले हेर्दै गर्दाखेरि एकदम कमजोर क्षेत्र, जसलाई माथि ल्याउनका लागि गोकुलले जुन खालको भूमिका खेलेको थियो त्यो स्मरण गर्न सकिने अवस्था छ यति बेला?
यहाँका किसानहरूले आफ्ना लागि मात्रै होइन, संस्थाका लागि पनि गुण लगाउनु भएको छ। त्यो हामीलाई लागि एकदम स्मरणीय नै छ र भोलिका दिनमा पनि त्यो अवस्था हामीले निरन्तरता दिनुपर्छ। यो गोकुल दुग्ध उत्पादक सहकारी संस्था तिलोत्तमा वडा नम्बर 12 यो बर्मेल टोलमा यसको मुख्य कार्यालय भए पनि यसको शाखा विस्तार यहाँका अव्यवस्थित बसोबासीहरू, विपन्न गरिबीका रेखामुनि रहेका दलित सीमान्तकृत व्यक्तिहरूका लागि पनि सुविधा पुगोस् भनेर हामीले अहिले यो बाहेक 3 ठाउँमा हामीले शाखा विस्तार गरेर थोरै मात्रामा दुध उत्पादन भए पनि सहज तरिकाले दुध बिक्री केन्द्रसम्म पुगोस् भन्ने उद्देश्यले हामीले पेटरानीमा, 9 नम्बर बजारमा र कान्छी बजारमा हामीले शाखा विस्तार गरेका छौँ। र हामीलाई शाखा चलाउन यो प्रशासनिक हिसाबले गाह्रो छ, तथापि हामीले त्यसलाई किसानहरूलाई मध्यनजर राखेर त्यसलाई निरन्तरता दिएका छौँ। किसानहरूले अब आफ्नो व्यवसायलाई जीवन्त राख्नका लागि हामीले भोलिका दिनमा अझै के गर्नुपर्छ, हाम्रो तर्फबाट सहकारीको तर्फबाट जे गर्नुपर्छ त्यसका लागि हामी सबै मूल्य चुकाउन तयार छौँ। किसान बाँचे सहकारी बाँच्छ, सहकारी निरन्तरता पायो भने यो ठाउँका किसानहरूको जीवनस्तर उकाल्न सकिन्छ भन्ने हामीलाई थाहा छ। त्यही अनुरूप हामी अगाडि बढेका छौँ। हामीले प्रयास पनि जारी राखेका छौँ। किसानहरूलाई यदि सहकारीको आन्तरिक रूपबाट लगानी गरेर उहाँहरूलाई पर्याप्त मात्रामा हुँदैन, आवश्यकता पूर्ति हुँदैन, पशुपालन खरिदका लागि पर्याप्त रकम हुँदैन भने हामी विभिन्न ब्याङ्कहरू मार्फत सहकारी मार्फतबाट सहुलियत रूपमा कर्जाको व्यवस्थापन गरेर पनि किसानहरूलाई प्रोत्साहित गर्ने काम गरेका छौँ। केही किसानहरू सम्मिलित हुनुहुन्छ, तर हाम्रो लक्ष्य अनुसार विगतका वर्षहरूमा जस्तो हामी विगतका वर्षहरूमा वार्षिक रूपमा 6 लाख लिटरसम्म दुध हामीले सङ्कलन गर्ने गरेका थियौँ। अहिले त्यो भोल्युम हरेक वर्ष घट्दै आएको छ। तथापि हामी एक हिसाबले तिलोत्तमा नगरपालिकाभित्र रहेका सबै दुग्ध सहकारीहरूमध्ये हामी जेठो पनि र अहिले नगरपालिकाले प्रोत्साहन रकम वितरण गर्दा नै हामी प्रथम भएको अवस्था छ। तर त्यसैमा हामी खुसी भएर बस्ने अवस्था पनि छैन। यसलाई जीवन्त राख्नका लागि जुनसुकै मूल्य चुकाउन परे पनि हामी सञ्चालक सबै लागेका छौँ। हामीलाई किसानहरूले साथ दिनुभयो, तपाईँहरू जस्तै मिडियाकर्मीहरूले यसलाई व्यापक प्रचार प्रसार गरिदिनु भयो भने यो गोकुल, हिजोको गोकुलको अवस्था फेरि फर्काउन सकिन्छ भन्नेमा म विश्वस्त छु।
भनेको तपाईँको हिजो तपाईँको चाहिँ गोकुल बन्दै गर्दा, किसान बन्दै गर्दा गोकुल बन्यो, आज किसानहरूले यो पेसा चाहिँ छोड्दै गए, पलायन हुने अवस्था आयो। आज चाहिँ संस्थामा पनि एउटा खालको समस्या चाहिँ छ।
त्यो हामीले यो सुविधाका लागि धेरै मात्रामा कर्मचारीहरू, हामी सामान्य दुग्ध सङ्कलन गर्ने सहकारीहरूमा कर्मचारी कति छ भन्दा बढीमा 2टा 3टा भन्ने सुनिन्छ। हाम्रो 8-9 जना कर्मचारीको व्यवस्थापन गरेका छौँ सुविधाका लागि। ती कर्मचारीहरूलाई पनि हामीले चित्तबुद्ध तरिकाबाट उहाँहरूलाई वेतन दिन सकेका छैनौँ। तथापि स्थानीय हुनुहुन्छ र निश्चित समयमा बिहान र बेलुकीको समयमा सङ्कलनको समयमा मात्रै उहाँहरूको ड्युटी हुने हुँदा उहाँहरूलाई पनि मर्का छ। तर त्यो सबै व्यवस्थापन गर्न सकियो भने कर्मचारीहरूको जीवनवृत्तिका कुरा, किसानहरूका जीवनस्तरका कुरा र सहकारीलाई माथि उकास्नका लागि सबै लाग्नुपर्छ।
भोलिका दिनमा त्यो गर्न सकिएन भने एकादेशमा भन्ने खालको अवस्था आयो भने यो ठाउँको एउटा उन्नति र प्रगति, किसानहरूको दैनिक जीवन उकास्नका लागि अर्को विकल्प छैन। त्यो विकल्पका लागि गोकुललाई नै सुदृढ बनाउनुपर्छ। त्यसका लागि हामी सबै लागेका छौँ। सबैको साझा प्रयासबाट यसलाई स्थापित गर्न जरुरी छ। यो सहकारीको माध्यमबाट अन्य बचत तथा ऋणहरू, अरू कृषि सहकारीहरू र अन्य सङ्घ संस्थाहरूलाई पनि एउटा यसले आधारशिला बनेको छ। जब उत्पादन किसानले दुध उत्पादन गर्ने, सहकारीमा बिक्री गर्ने र त्यसबाट उहाँले हरेक 15-15 दिनमा पाएको भुक्तानीले ती सबै अन्यत्र ठाउँमा कारोबार गर्ने एउटा माध्यम बन्छ। यो मुहान सुक्यो भने अन्यत्र पनि सुक्छ। तसर्थ यसलाई जगेर्ना गर्नका लागि हामी साझा रूपमा लागौँ, त्यसको जिम्मेवारी हामीमा त छ। तथापि सबैको भूमिकाबाट यो गोकुललाई जीवन्त राख्न जरुरी छ। इतिहासले हामीलाई छुट दिने छैन, किनभने हाम्रा अग्रजहरूले यसलाई व्यवस्थित गर्न सक्नु भएन र अहिले हामीले हाम्रो जीविकोपार्जन गर्ने आधारहरू टुट्यो भनेर हाम्रा सन्ततिले भन्न नपरोस् भन्नेमा हामी एकदम चिन्तित छौँ।
हजुर हजुर।
हाम्रो ध्यान नै त्यतै केन्द्रित छ।
हरि सर, अब जस्तो तपाईँको चाहिँ अरू ठाउँमा के देखिन्छ भने हिजो तपाईँका खुद्रा खालका तपाईँको चाहिँ कृषकहरू थिए, एउटा दुइटा मात्रै भैँसी पाल्थे अथवा गाई पाल्थे होइन, कृषि र किसान तपाईँको पशुपालनमा त्यसरी चाहिँ उहाँहरूले जीविकोपार्जन गरिरहनु भएको थियो। त्यो अरू ठाउँमा पनि बिस्तारै त्यो घट्दै गएको छ, तर व्यावसायिक हिसाबले होइन ठुला ठुला फर्महरू खोल्ने कुराहरू चाहिँ अलिक बढी देखिन्छ अरू ठाउँमा। यहाँ त्यस्तो छ कि छैन? खुद्रा किसानहरू त तपाईँको घट्दै गए, व्यावसायिक हिसाबले त्यो सङ्ख्या बढाएको छ?
छैन। त्यो व्यावसायिक किसिमबाट पशुपालन गर्ने किसानहरू पनि केही मात्रामा हुनुहुन्थ्यो, उहाँहरू दिगोपना राख्न सक्नु भएन। उहाँको यो ब्याङ्किङ कारोबार होला, किस्ताका कुराहरू होला, विविध कारणले केही किसानहरूले व्यावसायिक रूपमा पशु फर्म खोलेर सञ्चालन गर्नुभएको उहाँहरू पनि विस्थापित हुनुपर्छ। हाम्रो सहकारी भनेको यो खुद्रा किसान, साना किसानहरूबाट थोरै थोरै दुध सङ्कलन गरेर नै हामी निरन्तरता दिएका छौँ। हामीसँग ठुलो फर्म सञ्चालन गरेर दुध व्यवसाय गर्ने किसानहरू अत्यन्तै न्यून हुनुहुन्छ। त्यो फर्महरू कतिपय ठाउँहरूमा बन्द भएर अहिले माकुराले जालो लागेको अवस्था छ। हामी उहाँहरूको सबै समस्यालाई समाधान गर्न सक्ने हामीसँग सामर्थ्य पनि छैन। उहाँका ठुला ठुला भोल्युममा कारोबारहरूका कारणले विस्थापित हुनुभएको छ। र अर्को कुरा म्यान पावरको खर्च बढी र बिना म्यान पावर त्यो फर्म सञ्चालन गर्न आफू व्यक्तिगत रूपमा नसक्ने कारणबाट पनि, लगानी बढी भएको कारणबाट पनि हामीले सञ्चालन गर्न सकेनौँ भन्ने किसानहरू पनि पाइयो। यदि हामीले अब यी साना किसानहरूलाई नै जीवन्त दिन सकेनौँ भने समस्या आउन सक्छ। किसानहरू साना साना रूपमा एउटा दुईवटा पशुपालन किसानहरू हुनुहुन्छ, ठुलो रूपमा अहिले हामीसँग न्यून मात्रामा हुनुहुन्छ, धेरै पलायन भइसक्नु भएको छ।
हजुर हरि सर, अब यसो अवस्था हेर्दै गर्दा एकदमै समस्या देखियो होइन, किसानहरू बिस्तारै पलायन हुने होइन, त्यसले गर्दाखेरि सबै तपाईँले भने जस्तै गरेर मूलै सुके पछाडि अन्तको के आश गर्ने यस्ता खालका कुराहरू चाहिँ आए। अब पहुँचको हिसाबले हरि सरलाई कुरा गर्ने हो भने स्थानीय र केन्द्रसम्मको तपाईँको राम्रो पहुँच छ होइन, स्थानीय सरकारसँग सम्बन्धित निकायसँग सहकारीले आफैले व्यवस्थापन गरेर किसानहरूलाई उहाँहरूलाई चाहिँ यो क्षेत्रमा टिकाइराख्नका लागि एउटा अभियान योजना ल्याउन सके भयो?
सकिन्छ, तर यो सरकारको नीति के रहेछ भने यो सहकारीको क्षेत्रमा लगानी गर्नका लागि ती नीतिहरूले पनि रोक्ने, सहकारी नाफा कमाउने उद्देश्यले खोलिएको सीमित व्यक्तिहरूको लागि खोलिएको संस्था हो। त्यसमा सरकारले ठुलो लगानी गर्ने र अनुदानका कुराहरू दिने खालका प्रावधानहरू पनि न्यून रहेछन्। मैले स्थानीय तह, प्रदेश सरकार र केन्द्रसम्म पनि यी कुराहरू म आफू आबद्ध सहकारी मात्रै नभएर मैले सहकारीको क्षेत्रमा नेतृत्व गरेका कारणबाट एउटा नेतृत्वदायी भूमिका खेलेर प्रदेश स्तरसम्म, केन्द्रसम्म पनि हाम्रो डेलिगेसन जाने, अब छलफलहरू हुने सबै काम भइरहेका छन्।
केन्द्रीय
र भन्न त सार्वजनिक रूपमा भन्न त गाह्रो छ, तर सरकारले पनि यी सबै क्षेत्रमा ध्यान दिने र अत्यन्तै उत्पादनको क्षेत्र कुन हो, कहाँ लगानी गर्यो भने अब प्रतिफल तुरुन्तै पाउन सकिन्छ भनेर सरकारले पनि त्यो ध्यान दृष्टि दिन नसकेको हो कि, सरकारले पनि सही ठाउँमा सदुपयोग गर्ने ठाउँमा लगानी गर्न नसकेको हो कि भन्ने पनि लाग्छ।
त्यसको प्रतिफल आउँछ। सरकारहरूबाट पनि हामीले जति अपेक्षा गरेका थियौँ त्यो खालको सहयोग आउने वातावरण छैन, बनाएको छैन। नीतिले रोकेको छ अथवा केले रोकेको छ?
त्यो नीतिले पनि रोकेको छ र भन्नै पर्ने हुन्छ। सरकार दुई किसिमले चल्दो रहेछ, दुईटा खुट्टा हुँदो रहेछन्। एउटा जनप्रतिनिधिले नेतृत्व गर्छ, जनप्रतिनिधिलाई सहयोग गर्ने र परिचालन गर्ने राष्ट्रका राष्ट्रसेवक कर्मचारी, कर्मचारी थायी सरकार र आउने जनप्रतिनिधिहरू जनताको सरकार अस्थायी हुने हुँदा त्यहाँ त्यो उहाँहरूको बिचमा पनि तालमेल नमिल्ने, उहाँहरूले ल्याउने नीति तथा कार्यक्रम एउटा जनप्रतिनिधिले कार्यक्रमको सुरुवात गर्छ र त्यो त्यसको अवधि सकिन्छ, अर्को थायी सरकार कर्मचारीले त्यो नीतिलाई नै अवलम्बन हुन नदिने अवस्थाहरू देखियो। यो कृषि तथा पशुपक्षी विकास मन्त्रालयको केन्द्रसम्म, सङ्घीय मन्त्रालयमा पनि यी कुराहरू लिएर हामीहरू गइयो। जाँदाखेरि मन्त्रालयमा सचिव सकारात्मक हुँदा अवस्था नहुने, अब मन्त्री सकारात्मक हुँदा विभिन्न यो नीति नियमहरूले अवरोध हुने, यसलाई खोल्नुपर्छ, यसलाई मन्त्री परिषदले निर्णय गर्नुपर्छ, यसलाई थप नियमहरू बनाउनुपर्छ भन्ने त्यो नियम बनाउन खोज्दा खोज्दै यतातिर अवस्था बिग्रिसकेको हुन्छ, समय गुज्रिसकेको हुन्छ। तसर्थ निकै समस्या छ। हाम्रो सहकारीले किसानहरूलाई सहयोग पुगोस् भनेर रासायनिक मल बिक्री वितरण गर्ने लाइसेन्स लिएर पनि कारोबार गरेको छ। अहिले सबैभन्दा ठुलो समस्या त्यसमा छ, अत्यन्तै न्यून मात्रामा त्यो मल आउँछ, किसानहरूको सङ्ख्या धेरै छ, त्यो पुर्याउन सकिँदैन र त्यो तत्काल दोष हामीले खेप्नुपर्छ।
मलाउँछ
त्यो बारेमा हामीले कृषि मन्त्रालयसम्म, कृषि मन्त्रीसम्म पनि हामी अब ज्ञापन पत्र बुझायौँ। सरकारले त्यसलाई सम्बोधन गर्न सक्ने अवस्था रहेन, जसले गर्दा हामी तल्लो स्तरमा काम गर्नेका लागि ठुलो समस्या छ।
छैन,
अब यदि यो देशमा सबै नागरिकहरूलाई स्वदेशमै स्वरोजगार बनाउने हो भने सरकारले आफ्नो सोचमा पनि परिवर्तन गर्न जरुरी छ। यहाँ हुने थायी सरकारले पनि हामी यो आफ्नो सेवा अवधि सकिएपछि हामी फिल्डमा जाने हो, हाम्रो सन्तति पनि यसैबाट बाँच्ने हो। नेपाल कृषि प्रधान देश हो, कृषिलाई अगाडि बढाउन सकिएन भने यो देश अगाडि बढ्न सक्दैन भन्ने सोचको विकास नहुँदासम्म हामी जति दुःख पाए पनि यो बालुवामा पानी हाले जस्तै लागेको छ। तर म व्यक्तिगत रूपमा निराश भएको त छैन। म आफू व्यक्तिगत रूपमा निराशावादी मान्छे पनि होइन, म आशावादी मान्छे हो।
आशावादी हुनुहुन्छ।
प्रयासरत छौँ, प्रयास गरेका छौँ। हाम्रो यो गुनासो, यो तपाईँहरूको सञ्चार माध्यमबाट आउने गुनासाहरू, समस्याहरू सरकारले सुनोस्, सरकारको पनि चेत खुलोस् र यो क्षेत्रमा लगानी बढाएर किसानहरूको उन्नति र प्रगतिमा सरकारको पनि ध्यान जाओस् भन्ने पनि म तपाईँको यो सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु।
हजुर, यस्तो सरकारले सुनेन, सम्बन्धित निकायले यो विषयमा जिम्मेवारी हिसाबले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सकेन, त्यो एउटा पक्ष हो होइन, तपाईँले भनिहाल्नुभयो। अब हामीले हाम्रो तर्फबाट किसान भएका किसानहरूलाई बचाउनका लागि अहिलेसम्म जे जे भयो भयो, हिजोको अवस्था भने जस्तो छैन भनेर भन्नुभयो, तर अहिले भएका किसानहरूलाई बचाउने गरी उनीहरूलाई पलायन हुन नदिने गरी संस्थागत हिसाबले हामीले के गर्दैछौँ, योजना बनाएको छ कि बनाएको छैन?
किसानहरूलाई यो अभिमुखीकरण कार्यक्रम हामीले हरेक 3-3 महिनामा किसानहरूलाई समूह बनाएर त्यो पशुपालन व्यवसायलाई निरन्तरता दिन, पशुपालन व्यवसायलाई फस्टाउन र पशुपालन व्यवसायमा आएका समस्याहरूको समाधान गर्ने उपायहरूका बारेमा हामीले अभिमुखीकरण यो तालिमहरू, गोष्ठीहरू पनि गरेका छौँ। किसानहरूलाई उत्साहित भउन्, किसानहरू जागरुक भउन्, त्यो पेसाप्रति उहाँहरूको चासो बढोस् भनेर देशका विभिन्न ठाउँमा उन्नत खालका पशुपालनहरू र कहीँ ठुलो क्षेत्रमा पशुपालन व्यवसाय गरेको र सानो क्षेत्रमा कम लगानीबाट पनि धेरै प्रतिफल कसरी पाउन सकिँदो रहेछ, किसानहरू कसरी लागेका रहेछन् भनेर त्यो देखाउनका लागि पनि किसानहरूलाई अध्ययन अवलोकन भ्रमण गराएर पनि हामीले किसानहरूलाई जागरुक बनाउन कोसिस गरेका छौँ। हामीले विभिन्न क्षेत्रबाट सहुलियत किसिमको ऋण दिएर किसानहरूलाई पशुपालन खरिदका लागि पनि प्रोत्साहित गरेका छौँ। किसानहरूलाई हामीले सहुलियत रूपमा सहज तरिकाबाट हामीले पशुदानाहरूको व्यवस्था पनि सहकारी मार्फतै गरेका छौँ। हामीले गर्ने किसानहरूका लागि जे गर्नुपर्छ, जुन मूल्य चुकाउनुपर्छ, के गर्दा किसानहरू दिगो बन्नुहुन्छ, किसानहरू टिक्नुहुन्छ, किसानहरूले आफ्नो व्यवसायलाई फस्टाउन उहाँहरू लाग्नुहुन्छ भन्ने क्षेत्रमा हामी लागेका छौँ। भोलिका दिनमा किसानहरूले साथ दिनुभयो भने अवश्य पनि हाम्रो लक्ष्य प्राप्त हुन्छ भन्नेमा हामी आशावादी छौँ।
किसानहरूको विविध क्षेत्रमा तपाईँहरूले काम गर्नुभएको छ। अन्तिममा मैले सरले जोड्नुहुन्छ कि जस्तो लागेको थियो, एउटा चाहिँ भुक्तानीको समस्या, 6 महिनासम्म दुधको पैसा पाइँदैन अनि म चाहिँ किन गाई भैँसी पाल्ने भन्ने तपाईँको त्यो कुराले चाहिँ हिजो धेरै किसानहरू पलायन भए। यो अवस्थामा संस्थागत हिसाबले उहाँहरूलाई हाम्रो आन्तरिक कोषबाट भोलि बिहान त आखिर त पैसा त नआएर त हुँदैन, त्यसलाई व्यवस्थापन गर्नका लागि पनि हामीले योजना बनाउनु पर्ने आवश्यकता देखियो। माथिबाट पैसा नआउँदै गर्दा पनि संस्थाले संस्थाको पैसा
होइन, मैले भनि पनि सकेँ, किसानहरूको तत्काल आवश्यक पर्यो, समस्या पर्यो, उहाँहरूलाई गर्जो पर्यो भने हामीले उहाँहरूलाई पेस्की स्वरूप दिएर पनि हामीले व्यवस्थापन गरेका छौँ। र नेपाल सरकारले, नेपाल सरकारको दुग्ध विकास संस्थान जसलाई हामीले डिटिसी भनेर भनिन्छ, त्यहाँ दुध बिक्री गर्ने सहकारीहरूको भुक्तानी अनियमितता भयो भनेर विभिन्न सञ्चार माध्यम मार्फत आएका पनि तपाईँहरूले सुन्नुभएको होला। र हाम्रो नेतृत्वमा, केन्द्रीय दुग्ध सहकारी सङ्घको नेतृत्वमा यो विरोधका कार्यक्रमहरू, धरना, अनसन, ज्ञापन पत्र बुझाउने काम भएर केही महिना अगाडि नेपाल सरकारले अनुदान दिएर किसानहरूको भुक्तानीलाई नियमित गराउनुपर्छ र सबै दुग्ध सहकारीहरूले नेपाल सरकारका मातहतका निकायहरूमा दुध बिक्री गर्नुभएको छैन, प्राइभेट संस्थाहरूमा, प्राइभेट कम्पनीहरूमा दिनुभएको छ। त्यो के भयो कहीँ कहीँ भने छिटपुट रूपमा नेपाल सरकारले त नियमित भुक्तानी दिएको छैन भने हामीले पनि किन दिनु पर्यो भनेर केही त्यस्ता अलिकति मनमा तुस हुने व्यापारीहरूले नियमित भुक्तानी नगरेका कारणबाट कहीँ समस्या भएको छ। हाम्रो हकमा त्यति अनियमितता छैन, हाम्रो भुक्तानी अब नियमितै छ।
माथिबाट आउने कुरामा त तपाईँहरूले रोक्नु भएको छैन, त्यहीँबाट ब्लक हुँदै गर्दाखेरि
भला हुँदा त्यो कम्पनीले पनि, त्यो व्यवसायीले आफ्नो नियमितता चलाउन नसके पनि हामीले हाम्रा भुक्तानीलाई नरोकिदिनुहोस् भनेर केही हामीले नियमित गराउन सकेका छौँ। पूर्ण रूपमा पुरानै अवस्थामा, कोभिडभन्दा पहिलाको अवस्थामा त आइपुगेको छैन।
छैन,
त्यो तपाईँलाई हामीले अब हत्केलाले घाम छेकेर छेकिँदैन, कहीँ न कहीँबाट लिकेज हुन्छ, तथापि नियमितता छ। त्यो नियमिततालाई पनि अझै निरन्तरता दिनका लागि, अझै व्यवस्थित गराउन हामीले आन्तरिक रूपबाट पनि केही व्यवस्थापन गरेर किसानहरूलाई हामीले काम चलाउने व्यवस्था मिलाएका छौँ। र अबको यो आर्थिक वर्षबाट किसानहरूले भुक्तानीका समस्या ढिला भयो भन्ने अवस्था हामीले पार्ने छैनौँ। हामीले विभिन्न अन्य कोषहरूको व्यवस्था गरेर संस्था मार्फत पनि अब एउटा दुईवटा भुक्तानी हामीले नियमित चलाउन सकियो र हाम्रा बिक्री भएको कम्पनीहरूबाट पनि नियमित गराउन सकियो भने किसानहरूलाई यो भुक्तानीको समस्यालाई हामीले केही हदसम्म निराकरण गर्छौँ। तर त्यो भुक्तानी मात्रै यहाँ देखिएन। यहाँ त समस्या भनेको के भन्दा किसानहरूले अहिलेको नयाँ पिँढी यो व्यवसायमा लाग्न नखोज्ने, पुरानो पिँढी अब विस्थापित भइसक्नु भएको छ, उहाँ अशक्त अब ज्येष्ठ नागरिकको रूपमा परिणत हुनुभएको छ।
विस्थापित हुँदै जाने।
हामी जिन्दगीभरि गऱ्यो, अब कति गर्न सकिन्छ भन्ने त्यो कारणले गर्दाखेरि हामीले यो नयाँ पिँढी र बिचको पिँढी र यो अन्तिम पिँढी, यो ज्येष्ठ नागरिकहरूको समन्वय गरेर यसलाई निरन्तरता दिनका लागि समन्वयकर्ताको भूमिका निर्वाह गर्न जरुरी छ। यो आर्थिक वर्षबाट हामीले त्यस्ता खालका पनि अनुशिक्षण, त्यस्ता किसिमका पनि प्रशिक्षणहरू चलाएर हामीले संस्थामै नभएर हाम्रा शाखा शाखामा त्यहाँका ती यो तिनवटै पुस्तालाई जोडेर हामीले जागरुक गराउनका लागि पनि लाग्नुपर्छ। हामीले देखेका छौँ, सुनेका छौँ, यहाँका युवाहरू विदेश जानुभयो भने त्यही कृषि पेसै गर्नुहुन्छ, त्यही कृषि पेसै गरेर आफ्नो अब जागिर गर्नुहुन्छ, तर त्यही पेसालाई यहाँ अँगाल्न उहाँहरूलाई हिचकिचाहट लाग्छ। त्यो बारेमा हामीले प्रश्न पार्न सकियो भने उहाँको ठुलो लगानी पनि रोकिने, त्यो लगानीबाट यहीँ उत्पादन गरेर आफू पनि सबल हुने र यो क्षेत्रलाई, यो सहकारीलाई पनि टेवा पुग्ने खालका कामहरू हुन सक्छन्। यो वर्ष हाम्रो ध्यान त्यतातिर केन्द्रित हुन्छ।
हजुर, अब केन्द्रीय दुग्ध उत्पादक सहकारी संस्थाको हिसाबले, केन्द्रीय सदस्यको हिसाबले पनि सरको भूमिका चाहिँ के होस् भने मिल्क होलिडे लगायतका कुराहरू पनि यसले पनि कतै कतै असर गरिरहेको हुन्छ, यसमा पनि सरले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले चाहिँ अपेक्षा गर्छु।
मिल्क होलिडे, अब म यो सहकारी संस्थामा लामो समयदेखि विभिन्न पदमा रहेर सेवा गरिरहेको छु। म संस्थामा नेतृत्व लिएपछि मिल्क होलिडे अरू सहकारी संस्थाको तुलनामा हाम्रो कम छ, तर म साझा व्यक्ति भएको कारणले मेरो संस्थाको मात्रै हेर्ने त होइन, मैले समग्र हेर्न पर्ने हो।
होइन,
तथापि हाम्रो संस्थामा मिल्क होलिडेका समस्याहरू आउँदा पनि विभिन्न क्षेत्रमा समन्वय गरेर दुधको व्यवस्थापन गरेर होलिडेलाई हामीले पम्प गरायौँ र यो गएको वर्षमा हामीले एक दिन पनि हामीले किसानहरूको दुध आज हामी किन्न सक्दैनौँ, आज बन्द छ, होलिडे छ भनेर भनेनौँ। म भगवान्सँग प्रार्थना गर्छु भोलिका दिनमा पनि त्यो नआओस्, आउने छैन र त्यो आउन नदिनका लागि म आफ्नो सबै मन वचन र कर्मले लागेर यो उत्पादन गरिएका दुधहरू नियमित रूपमा सहज तरिकाबाट बजारमा बिक्री हुने र बजारबाट नियमित रूपमा भुक्तानी लिएर आएर किसानलाई दिने काममा म लाग्नेछु। त्यसैमा मेरो अत्यन्तै समय व्यतीत गरेको पनि म आफै हर्षित छु, किनभने मैले आफ्नो पारिवारिक व्यवस्थापनभन्दा पनि यो सामाजिक र संस्थागत व्यवस्थापनमा मैले बढी समय खर्च नै गरेको छु। त्यसले निरन्तरता पाउनेछ र मैले तपाईँको यो सञ्चार माध्यमबाट भगवान्सँग पनि प्रार्थना गर्छु, भगवान्ले मलाई यो सुमार्गमा हिँड्ने बाटो र निरोगीपना दिएर सधैँ लाग्न पाऊँ र किसानहरूको हितमा काम गर्न पाऊँ भन्ने मेरो चाहना छ।
हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो हरि सरलाई, यो समयका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। आज यो गोकुल दुध उत्पादक सहकारी संस्थामा आएर संस्थाको बारेमा र किसानहरूको समस्याका बारेमा र संस्थाले के गरिरहेको छ भनेर किसानहरूले व्यक्तिगत रूपमा सुन्न नपाउनु भएको हुनसक्छ, त्यसमा पनि किसानहरूसँग पुग्ने गरी यो सञ्चार माध्यमबाट मेरा भनाइहरू र संस्थागत भनाइहरूलाई प्रसारण गर्ने काममा तपाईँहरूले सहयोग गर्नुभयो। त्यसका लागि म लुम्बिनी हब मिडिया हब प्रणालीका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर गोकुल दुग्ध उत्पादक सहकारी संस्था, जो तिलोत्तमाको अव्वल सहकारी संस्था हो, जसले किसानहरूका दुधलाई यहाँसम्म ल्याएर उहाँहरूको रोजगारीदेखि लिएर आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अघिल्लो अवस्था र पछिल्लो अवस्थालाई जोड्ने प्रयास समेत गऱ्यौँ र आगामी दिनमा समेत किसानहरूका समस्या सम्बोधन गर्नका लागि यस सहकारीले अझै भूमिका खेलोस् भन्ने हामी शुभकामना व्यक्त गर्दै हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने, सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै आजका अतिथि गोकुल दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष हरी प्रसाद काफ्ले सरलाई विशेष धन्यवादको साथमा मलाई क्यामेरामा साथ दिने यमुना जीसीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।